मित्रहरू, आज हामी त्रिभुवन चोकमा छौँ र त्रिभुवन राजाको कसम खाएर हामीले प्रण गरौँ कि जबसम्म यो राष्ट्रमा सनातन धर्म हिन्दू राष्ट्र बनाउँदैनौँ, जबसम्म यो राष्ट्रमा हिन्दू राज्य राजासहितको प्रजातन्त्र बनाउँदैनौँ, हामीहरूले यो विरोध र अहिलेसम्म गरेको क्रियाकलाप हामी निरन्तर लगेर जबसम्म हिन्दू अधिराज्य बनाइन्न, जबसम्म यो गणतन्त्रलाई हटाइन्न, यो महँगो संहितालाई हटाइन्न, हामीले चैनको सास लिने होइन। मित्रहरू, म धेरै लामो कुरा गर्दिनँ। सबभन्दा पहिले त लामो बिमारीबाट तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको शुभेच्छाले म सुकुशल भएर आइसकेको छु। तपाईँहरूको सेवामा, राष्ट्र सेवामा फेरि आएको छु र पुनः बाँकेवासी र 2 नम्बर क्षेत्रका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया र ममताले म केन्द्रमा गएर यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्रलाई मेरो अन्तिमसम्म प्रयास हुनेछ। मित्रहरू, हामीले यो राष्ट्रलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन कारण के हो भनेर बुझ्नु पर्यो। हामीले अरू धर्मावलीलाई दुःख दिने होइन, अरू धर्मावलीको क्रियाकलापलाई हामीले कतै अप्ठ्यारो पार्ने होइन। एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो, 1 अरब 50 करोड हिन्दूहरूको एकमात्र राष्ट्र नेपाल थियो। त्यो पहिचानलाई हाम्रा नेताहरूले बेचेर खाए। यो कुराको पुष्टि अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि भनिसकेका छ। मेरो देशमा पनि भ्रष्टाचार भयो, नेपालमा पनि भ्रष्टाचार भयो। धर्मलाई बाँच्नको लागि, अधर्मीहरूलाई टेवा दिनको लागि, धर्म परिवर्तनको लागि 14 अरब रुपियाँ खर्च भइसक्यो। त्यस कारणले यो पैसा कहाँ गयो, कसले लियो, के गर्यो भनेर कुरा मैले सदनमा पनि उठाएको छु। अमेरिकन दूतावासले हामीलाई जानकारी दिनु पर्यो। नेपालमा धर्म परिवर्तनको लागि, नेपालमा हिन्दू राष्ट्र समाप्त गर्नको लागि कसले पैसा पायो र कति पायो भन्ने कुरा मिडिया मार्फत म अमेरिकन दूतावासलाई यो प्रश्न गर्न चाहन्छु। हामीहरू आज त्रिभुवन चोकमा छौँ। मेरो लामो समय यो राजनीति नेपालगञ्जमा छ। युवाकालबाट यहाँ सुरु गरे, तर यत्रो ठुलो मैले बाइक र्याली देखेको थिएन। सबै उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा आउनुभएकोलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु म। मित्रहरू, अब यहाँ उभिँदाखेरि मैले आफ्नो जिल्लाको, आफ्नो क्षेत्रको केही कुरा राख्नुपर्छ। भोलि हाम्रो सबैको प्रयासले हामीले यो देशमा परिवर्तन गर्न सक्यौँ भने दुई कुरा बाँके जिल्लालाई गर्नुपर्ने हुन्छ र दुई कुरा मध्यपश्चिमलाई गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यो संहिता खारिज गर्नुपर्ने हो र त्यसको ठाउँमा जुन 5वटा प्रदेश महेन्द्र राजाले बनाएको थियो त्यो उचित थियो र हामी लुम्बिनीसित होइन, बुटवल र अर्घाखाँची र पाल्पासित होइन, हामी कर्णालीसित मिल्न पर्ने हुन्छ। नेपालगञ्जको, बाँकेको र बर्दियाको इतिहासै कर्णालीको व्यक्तिहरूसित गाँसिएको छ। उहाँहरू तयार छन्, हामी पनि तयार छौँ। यो राज्यले अलिकति आँट गऱ्यो भने बाँके बर्दियालाई कर्णालीमै मिलाउनुपर्छ। त्यसले कर्णालीलाई पनि फाइदा हुन्छ र बाँके बर्दियालाई पनि फाइदा हुन्छ। यो कुरा एउटा। अर्को, मैले धेरै वर्षबाट भन्दै आएको छु, नेपालगञ्ज एउटा महानगरपालिका हुनुपर्ने आवश्यकता छ। कोहलपुर, नेपालगञ्ज, बुढुवा, चाम्की यी सबै मिलाएर एउटा विशाल महानगरपालिका बनायो भने हामीलाई 100 वर्षको लागि विकासको समस्या हुँदैन। सबै अफिसहरू आउनै पर्छ, सबै एनजिओ आइएनजिओ आउनै पर्छ, सबैले यहाँ एउटा स्थान बनाउनु पर्छ। पश्चिममा मान खोला, पूर्वमा राकुटी खोला, उत्तरमा कोहलपुरको पहाड, र दक्षिणमा जमुना चौकी, यति भित्र नेपालगञ्ज र यो सबैलाई मिलाएर महानगरपालिका बनायो भने 100 वर्षको लागि यहाँ समस्या हुँदैन। पहिले मलाई के भन्थ्यो भने यो दुईचोटि मेयर भइसक्यो, यो तेस्रोचोटि मेयर हुनको लागि भनिरहेछ। म हुँदैन, चिन्ता नगरे हुन्छ, जो भए पनि हुन्छ। यो जनताको हितमा हो र यो क्षेत्रको हितमा हो। अब यो कुरा मैले यति नै भने मित्रहरू, यो आन्दोलनको सुरुवात हो। हामी फागुन महिनाभित्र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संहिता विरोधी, गणतन्त्र विरोधी सबैले आफ्नो आफ्नो कार्यक्रम गरिराख्नु भएको छ, सबैले गरिराखेका छन्। र यो फागुन महिनापछि चैतको महिनामा हामी यी सबै संस्थाहरूलाई, सबै को को मिल्ने राजावादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी, देशमा सुशासन चाहने राष्ट्रियतालाई लिएर अगाडि बढ्ने जनता, पार्टी, समूह, सङ्घ संस्था सबैलाई एक ठाउँमा ल्याएर हामीले एउटा जन आन्दोलन चीन अगाडि बढाउनुपर्छ र यो राष्ट्रबाट यो अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई यहाँबाट यिनीहरूलाई सत्ताबाट बाहिर गर्ने हो। म यिनीहरूलाई भगाउने भन्दैन। यो नेपाल सबैको हो र त्यस्तो व्यवस्था राजासहितको प्रजातन्त्र आएपछि पार्टीगत सिस्टम रहन्छ, प्रजातन्त्र रहन्छ, सबैको अधिकार दिने हो। हामीले कसैलाई भगाउने होइन, सत्ताबाट बाहिर राख्ने हो। अर्को कुरा, हामीले यो देशमा तमाम धर्मवादीहरू छन्, तपाईँहरूले कसैले चिन्ता नमाने हुन्छ। एउटा पहिचानको लागि, हाम्रो गर्वको लागि एउटा सनातन राष्ट्र, हिन्दू राष्ट्र बनाउने, त्यसले धेरै फाइदाहरू नेपाललाई हुन्छ। धार्मिक पर्यटन लिएर धेरै अरू धर्मवादीहरूलाई हामीले चलाउने काम गर्ने छैनौँ। तपाईँहरू निष्फिक्र रहनुहोस्। मित्रहरू, चैतको महिनामा हामी आह्वान गर्छौँ सबै 77 जिल्लाबाट युवाहरूलाई, कार्यकर्ताहरूलाई, पार्टीहरूलाई आउनुहोस् काठमाडौँ। काठमाडौँ के हुन्छ, कहाँ हुन्छ? राजधानीमा हुन्छ। यो सरकारले बाँके जिल्लामा 100 मान्छे मरे पनि टेर्नेवाला छैनन्। हामीले यो देखेको छौँ। काठमाडौँ ठप्प गर्ने हो, शान्तिपूर्ण आन्दोलन गर्ने हो, पुलिससित लड्ने होइन, सशस्त्रसित लड्ने होइन, आर्मीसित लड्ने होइन। यिनीहरू सबै नेपाली दाजुभाइ दिदीबहिनी, हामीहरू त्यस्तो पार्टी र त्यस्तो व्यक्ति होइन। नेपालीले नेपालीलाई मार्ने विश्वास गर्दैन, गाउँपालिका र नगरपालिकालाई बम हानेर उडाउँदैनौँ, कसैको हत्या हिंसा गर्दैनौँ। तर लाखौँ जनता काठमाडौँमा उतारेर यो अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई यो सत्ताबाट बाहिर निकाल्ने काम हामीले गर्दैछौँ। तपाईँहरू सबै काठमाडौँ आउने हो कि होइन? साथ दिने हो कि होइन? राजाले यत्रो ठुलो आह्वान गरिसकेपछि नेपाली जनता राजाको आह्वानमा पछाडि पर्नु हुँदैन। अब राजा र जनता मिलेर यो देशको प्रगति र उन्नतिको लागि अगाडि बढ्ने हो। सुन्दर राष्ट्र, सबै स्रोत र साधन, यो प्राकृतिक स्रोत र साधनले भरपुर राष्ट्र हो। हामी त एउटा समृद्ध धनी राष्ट्र हुन पर्ने ठाउँमा गरिबीको रेखा मुनि लडबडाइरहेका छन्। गर्न खोजे पनि हुँदो रहेछ मित्रहरू। यही नेपालगञ्ज हो। दुई दुई पटक तपाईँहरूको साथ र सहयोगले मैले बनाएको। अब देश बनाउनु भनेर बाहिर तपाईँहरूले पठाउनु भएको छ। हेरौँ कतिको बनाउन सकिन्छ। जनताले साथ दिए भने आउने दिनहरूमा देश पनि बनाइन्छ। अब म धेरै नबोलौँ, म नारा दिन्छु, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश